हेलो दर्शन नमस्ते साथीहरूलाई अनि साथै सेवाहरू पनि। आज चाहिँ म रुममा ड्युटीबाट आइपुगेँ, ठ्याक्कै 3 बजेछ। अनि आजको चाहिँ अब ड्युटी सिद्धियो। अनि म चाहिँ ड्युटीबाट उताउतै कहाँ गएको थिएँ भने नि अस्तिको भिडियोमा देखाउँदा दिएको थिएँ। आज चाहिँ म लोकल खानु मन लाग्यो अनि लोकल भाले किन्नु गएको थिएँ, ठ्याक्कै भेट्यो पनि, लिएर पनि आयो 50 रियलमा। अनि म चाहिँ अलिक ढिलो आएँ, 3 बजी मात्रै आइपुगेँ रुममा, भर्खरै आइपुगेको। र अब आज चाहिँ भाले काटेर सुप बनाएर उताबाट सबै गरेर ल्याएको, काट्योरी अनि त्यो पिस पिस मात्रै बनाउनु छ क्या, डल्लो मात्रै बनाएर लिएर आएको आन्द्राभुँडी फ्याँकेर। अब म चाहिँ बनाउँछु साथी हो, ल हेर्दै गर्नु होला है कस्तो भाले ल्याएछु भनेर हेर्नुहोस् त, नाङ्गै। त्यो आज चाहिँ कुखुरा लिएर आयो है भाले, धेरै दिन पछाडि चाका त हङ्गा रहेछ कि, उसको टाउको चाहिँ तल छ है। ल अब म चाहिँ यसलाई काट्ने ओर्ने अनि बनाउने है साथी हो। ल उसको गेडा पनि ल्याएछ है तेरिका। फाइनली साथी हो काटिसक्यो मासु चाहिँ यस्तो काटियो नि लोकल। आहा, ल अब यता लौडा लसुन प्याज अनि यता मुखिया सर पनि काटै काटै छ उनले पनि। अब चाहिँ म बनाउनुलाई सुरु गर्छु है साथी हो। यो चाहिँ मुखिया दोषको अरे, के बनाएको छ अरे मुखिया? आमामामा साथी त यार खत्रै बनाएको छ मटन त यार, बाबारे खै मटन। मुखिया चाहिँ मटन प्याज स्याज काटेर, अनि मेरो चाहिँ मुर्गा। ल है साथी मुर्गा हालिदियो है कराईमा, पाक्दैछ है। अब सब्जी पनि पाक्दैछ। म चाहिँ गर्मीले अनुहारभरि पसिना पनि लाग्यो, तिर्खा ल पानी खाइयो, अब पाक्दैछ। अब गएर चाहिँ प्याज हाल्नु बाँकी छ अनि टमाटर चाहिँ भरे अलिक पाकेपछि हाल्नुपर्छ। यस्तै छ साथी हो, गर्मी भएर एकछिन शीतल खान आएको, यस्तै पसिना आएछ। र साथी हामी चाहिँ किचनमा मुखियाले चाहिँ के बनायो अरे मुखिया? प्याज मटन होइन त? ल मटन बनाउँदैछ मुखियाले चाहिँ, मैले चाहिँ ऊ पर चिकन लोकल मुर्गी बनाउँदैछु। यो चाहिँ हाम्रो मुखिया भाइको मटन, अनि यहाँ चाहिँ प्याज खराउँदैछ भने मेरो चाहिँ यहाँ पर छ है, मेरो यहाँ पाक्दैछ है साथीहरूलाई। मसाले पट पट गर्छ त्यहाँ। यार अलि दाजु पनि हेर्नु आएर छ, पुरै खटियो, ऊ पर कुद्दैछ ए अलि के रहेछ भनेर हेर्दैछ त ऊ। त्यही पाक्यो। अब चाहिँ यसलाई के अरे प्याज हालिदिन्छ साथी हो, प्याज हातबाटै लाने हो, लगाइदिने ल प्याज। अनि यो टमाटर चाहिँ एकछिनमै। ल है साथी अब चाहिँ नुन हाल्ने बेला भयो, नुनको टोकरी यहाँ छ, नमक त हाल्नु पर्यो। कराई चाहिँ नधुको भन्नुहुन्छ होला फेरि, यो कराई चाहिँ कालो कराई हो, मासुहरू पकाउँदा चाहिँ यो कराईमा पकाउनुपर्छ किनभने डढ्दैन कि, त्यही भएर। ल नमक यति हालिदिन्छु, अहिले चाखेर हालिदिन्छु। कस्तो राम्रो भएको छ है मासु चाहिँ, पट पट गर्दा पड्क्यो। पसिना पसिना भयो। म चाहिँ जिरा कुट्दैछु यहाँ, टङ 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 पार्दै। अब जिरा कुट्ने हो, अनि जिरा कुटेर चाहिँ त्यसपछि टक्क हालेपछि त दादारे खसीको सुप त ए के अरे लोकल भालेको सुप त यस्तो खाइन्छ त। ल हेर्नुहोस्, ल टमाटर पनि हालियो। अब यो गलेपछि अनि मरमसला हाल्ने हो। मुखियाले बरुभन्दा राम्रो बनाइसक्यो यार मटन त। आहा ल हेर्नुहोस् मटन साथी कस्तो राम्रो छ, खाउँ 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 लाग्दो। मान्छे नै यस्तो हिरो छ। अनि 3जना गर्लफ्रेन्ड अरे भर्खरै बनाएको। अनि अहिले छालागुला भयो साथी, चिसो खाँदै हो म चाहिँ, भाइ पनि जुस खाँदैछ। अब मासु पनि आधी पाक्यो आधी बाँकी छ। अहिले मरियो साथी हो, गर्मी धेरै, सब्जी खान त मन लाग्छ कि गर्मीले नै हुनुवालै छ हौ साथी, बनाएर खानु नसकिने हो। ठिकै छ, अब पाक्छ केही बेरमा। ल अहिले देखाउँछु साथी, अब उता छोडिदिइरहेको छु, अब गएर हेर्छु। अब चाहिँ मरमसला लाउने बेला भयो होला, केही लगाएको छैन मैले। प्याज अनि खोर्सानी, हरियो खोर्सानी अनि लसुन अनि मात्र टमाटर हालिदिएको छ। त्यो चाहिँ गल्केपछि त्यस पछाडि जिराको पाउडर अनि गरम मसला अनि खोर्सानीको धुलो रातो, पिरो हुँदैन त्यो चाहिँ, एकदम कलर मात्रै आउने, त्यही हाल्छु साथीहरू। ल हेर्दै गर्नुहोस्। यति कलर आयो, मिर्ची सिर्ची हालियो। अब चाहिँ यसमा गरम मसला हाल्ने हो। त्यस पछाडि सुप हालिदिएपछि चाहिँ टक्क आधा घन्टा चाहिँ यसलाई नचलाउने हो। ल ल साथी हो, सुप हालियो, पुरै मासु हरायो नि त, कलर कस्तो राम्रो आयो। ल अब हेर्दै जानुहोस् एकछिन पछाडि कस्तो आउँछ। रस हालियो। अब म चाहिँ आधी घन्टा बस्छु, त्यस पछाडि यसको रियाक्सन कस्तो हुँदो रहेछ, खानु त बाँकी नै है साथी। अब म चाहिँ खाना बसाउनु पर्यो, खाना बसाउँछु, त्यस पछाडि नुहाइँदै गर्नु छ, कपडा पनि धुनु छ, अनि ठिक्क सब्जी पनि पाक्छ होला त्यो बेला, अनि खान्छु। ल चामल चाहिँ यति हाल्यो, 2 गिलास, यति पकाएर 2 गिलास चाहिँ लगभग तोडिन्छ होला साथीले। अनि यहाँ छ मेरो कुकर, ल अहिले देखाउँछु है साथीहरूलाई म। ल मासु पनि एकचोटि हेर्छु है साथी। खाना पनि अब म चाहिँ बसाइदिन्छु, टक्क यता अन गरेर यसलाई तल झारेर यसले छोपिदिन्छु। ल खाना पनि पाक्यो साथी मेरो चाहिँ। अब चाहिँ त्यसलाई चाहिँ रस हालेर छोड्दै मैले अब आधा घन्टा 45 मिनट चाहिँ पकाउने हो, सानो आगो बनाएर। म चाहिँ नुहाएर आउनु पर्यो, कपडाहरू धुनु पर्यो र त्यस पछाडि पाक्छ अनि खाने हो। खाना पनि पाक्नु लाग्यो है त साथी। ल अहिले एकछिन म तपाईँहरूलाई सुरुप सुरुप त खाएको देखाउनै पर्यो, फेरि अरूको बनाइदिएको रहेछ भने त गाह्रो छ। नुहाइँदै गरेर म आएँ, कपडा पनि धोएँ। गर्मी पनि यति गर्मी छ नि, माथि तातो पानी रहेछ, छाला पिल्छ यस्तो भयो। अब म चाहिँ त्यहाँ किचन जान्छु, सब्जी के हुँदैछ, पाक्यो पाक्यो। आहा, ल हाम्रो भाइले चाहिँ पकाइसक्यो मटन। मेरो यता भाइले, अब मेरो फेरि यता चिकन छ क्या, लोकल भाले कस्तो हुँदैछ त हेरौँ। आहा, आमामामा, यस्तो मिठो सेन आयो। अब हाम्रो पनि लगभग लगभग पाक्नै लाग्यो होला। आहा, ल हेर्नुहोस् पिस। अब धनियाँ हालिदिन्छु र म रुमतिर लगेर जान्छु है त। आहा, पनि हालियो। अब चाहिँ रुमभित्र लगेर जान्छु साथी, पाक्यो होला, धेरै गरम भयो। यस्तो राम्रो कलर आएछ रातो। त्यो पकाइसकेँ मैले चाहिँ। अब खाना पाक्नु बाँकी छ, अनि त्यस पछाडि चाहिँ म खान्छु, तपाईँहरूलाई पनि देखाउँछु कस्तो भएछ टेस्ट है। र मासु चाहिँ बबालै पाएको छ है, एकदम राम्रो पाएको छ, लोकल हो कि, यस्तो छुँदा पनि पुरै झर्ने भएछ कि, यस्तो खाउँ खाउँ लागिरहेछ। अस्ति पनि खानु जाउँ भनेको माटो महँगो भएरै, यसपालि पनि महँगै रहेछ, 50 रुपियाँ लाएर ल्याइयो, आधा केजी पनि छैन कुखुरा। अब 1800को कुखुरा, 1800-1900को, ठिकै छ। सुप खानु ल्याएको मैले चाहिँ एकदम खाउँ लागिरहेको थियो, अनि त्यही भएर फेरि यस्तो छ कि मलाई धेरै मासु खानु हुँदैन, एलर्जी आउँछ, त्यही भएर अलिक कम खाने, तर ब्रोइलर चाहिँ नखाने भनेर लोकलै लिएर आएको। अनि फेरि यो लोकल ल्याउन पनि गाह्रो छ हौ, पैसा फेरि साथमा थिएन कि, अनि मैले चाहिँ साथीलाई मागेर लिएर आएको। खानु त के गर्नु, गोजीमा नभए पनि ल्याउनै पर्दो रहेछ। ल अहिले म खाँदै गरेको तपाईँहरूलाई देखाएर भिडियो अनि इन गर्छु है त। अब चाहिँ मेरो खाना पनि पाकिसकेको छ, अब चाहिँ म खाना पस्किन्छु, त्यस पछाडि खानु बस्छु है साथी हो। ए पाकिसकेछ, आहा, ल खाना पाकिसक्यो। अनि यता सब्जी, आहा, ल अहिले पस्केर देखाउँछु है साथी। मैले चाहिँ खाना पनि के भन्छ पस्किसकेँ। अब मासु है त कस्तो छ, आहा, मासु त है कस्तो दामी भयो जस्तो छ। म यो बटुकोमा हालेर चाहिँ खाँदिनँ, एकै ठाउँमा हाल्छु। हेर्नुहोस् साथी, यो मासु चाहिँ आहा, फेरि मासु धेर खाने बानी छैन, थोरै थोरै खाने बानी छ। अब यत्रो छ सब्जी चाहिँ, तर यो एकै छाक पनि हुनसक्छ है साथीहरू। ल धेर मासु नखाउँ होला। यसको रस खानु लिएको, रस चाहिँ सुकिगएको छ कि साथी हो। यस्तो भएछ रस चाहिँ। रस चाहिँ पुरै हालेर गाउँले खुवाइ छ है साथी हो। के गर्नु, गाउँमा जन्मेको खुवाइ पनि अझै चेन्ज भएन यार, मर्ने बेला भयो। गाउँले स्टाइलमा छ है साथी हो मेरो चाहिँ। अब कतिलाई चाहिँ मनपर्छ यस्तो खानु, कतिलाई चाहिँ मन पर्दैन। म चाहिँ यसरी खान्छु, तपाईँहरूलाई देखाएँ। ल अब म खाएर देखाउँछु है त साथी। म चाहिँ खानु थालेँ, अब कस्तो भएछ है त म चाहिँ तपाईँहरूलाई खाएर देखाउँछु है त साथी हो। टेस्ट त यो हो नि त लोकल भने, लोकलमा चाहिँ रस हालेर खाँदा पनि मिठो हुन्छ नि त, एकदम राम्रो छ। पुरै मासु पनि पुरै पाएको छ कि, पुरै फ्यातक्कै भएर छ। तातो भयो क्या माटो, मासु त नछोड्नु यस्तो भयो, तर तातो भएर नसकिने, पहिले भातै खाउँ होला हो। ल आजको भिडियो चाहिँ यस्तै थियो साथी हो। ल अब खाना खान्छु ओर्छु म पनि, त्यस पछाडि एकछिन भिडियो सिडियो हेर्नै पऱ्यो, भिडियो एडिट गर्नु पऱ्यो। ल साथी हो, आजलाई चाहिँ यति भन्दै गुड नाइट। आज भाले खाइयो, अस्ति पनि खाने भनेको थियो, अधुरो भएको थियो, यो पालि चाहिँ पुरा भएको छ है साथी हो। ल भिडियो चाहिँ आउँछ, हेर्दै गर्नु होला। ओके बाई, ल गुड नाइट हजुरहरूलाई सबजनालाई।